दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रास्वपाले 7 फागुनमा कर्णालीबाट चुनावी करारपत्र सार्वजनिक गर्ने। काठमाडौँमा सबै 11 स्थानीय तहमा मतदाता शिक्षा सुरु। नेपाली कम्युनिस्ट पार्टीले निर्वाचन आयोग समक्ष बुझायो प्रतिबद्धता पत्र। जसपा केन्द्रीय सदस्यसहित समानुपातिक उम्मेद्वार कांग्रेसमा प्रवेश। मतदाताले भरपर्दो शक्ति खोजेका छन्। रूपन्देही 3बाट सहजै जित्छु वासुदेव घिमिरे। आछाम 2मा रास्वपाका भूपदेव शाहलाई उज्यालो नेपाल पार्टीका उम्मेद्वारको समर्थन। माओपा छिन्न भिन्न भएसँगै कैलाली 2मा प्रभाव बढाउन खोज्दै नयाँ र पुराना दलहरू, कसले मार्ला त बाजी। उज्यालो नेपाल पार्टीको घोषणापत्र, प्रदेशका मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्ने। रविको नागरिक करार गफ होइन काम, भाषण होइन परिणाम। रास्वपाले फागुन 7मा चुनावी घोषणापत्र ल्याउने, 5 वर्षभित्र गरिबी अन्त्य लक्ष्यसहित प्रलोपाले सार्वजनिक गर्यो घोषणापत्र। एमाले अध्यक्ष केपी शर्मा ओली आज पनि पुगे झापामा। झापामा केपी शर्मा ओली पुग्दा सुरक्षा व्यवस्था कडा। सिन्धुलीमा टाटा सुमोको टक्करबाट एक बालकको मृत्यु, अवरुद्ध बन्यो सडक। 91 लाख मतपत्र छपाई सकियो, अब करिब 12 लाख बाँकी। काठमाडौँमा सबै 11 स्थानीय तहमा मतदाता शिक्षा सुरु। महाशिवरात्रि फुलै फुलले सजिएको पशुपतिनाथमा दर्शनार्थीहरूको भिड। नेपालको नागरिक करार, सदाचार र असल प्रशासन प्राथमिकता। उनेपाको प्रतिबद्धता पत्र। प्रतिनिधि सभाको सदस्य संख्या 201, मुख्यमन्त्री प्रत्यक्ष। स्कुटरको टक्करबाट पैदल यात्रीको ज्यान गयो। कर्णालीमा चुनावी माहौल विरासत जोगाउने प्रयासमा कांग्रेस र नेकपा एमालेलाई साख फिर्ता गर्न चुनौती। जसपाको केन्द्रीय सदस्यसहित समानुपातिक उम्मेद्वार नै कांग्रेसमा प्रवेश। विश्वप्रकाश शर्माको दावी, कांग्रेस प्रतिको लहर बढ्दो छ, एक हप्ताभित्र बहुमत ल्याउने अवस्थामा पुग्छौं। कांग्रेस महामन्त्री पौडेललाई बुद्धिजीवीको शुभकामना, कांग्रेसबाट परिवर्तनको आशा छ, चुनावी माहौल अझै बनिसकेको छैन, केपी शर्मा ओलीको भनाई। पशुपति क्षेत्रबाट 138 जना पक्राउ। कार्यकर्तालाई एमालेको आह्वान, एआईको प्रयोग गरी फैलाइएका भ्रमहरू चिर्न घर घरमा पुग्नुहोस्। प्रेस युनियनका निवर्तमान सभापति पुरुषोत्तम सुवेदीले छाडे कांग्रेस। स्कुटरको टक्करबाट पैदल यात्रीको ज्यान गयो, कसको पल्लातिर भारी पर्ला त अहिलेको निर्वाचन? दर्शकबिन, अब भने पुरा समाचार। श्रम संस्कृति पार्टी दर्ता गरेर हर्कवादलाई प्रधान सिद्धान्त बनाएका धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङको प्रभाव कोशी प्रदेशमा बलियोसँग देखिएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि देशभरको 165 मध्ये 109 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको यो पार्टीले श्रम संस्कृतिलाई प्रोत्साहन गर्ने मुख्य एजेन्डा बनाएको छ। प्रकृति संस्कृति प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव र जगतको एवं रक्षा उन्नति गर्न सक्दछ भन्ने मान्यता र यस्तो अवस्थाका लागि श्रमदान अनिवार्य गर्ने कुरालाई पार्टीले जोड दिएको छ। साम्पाङको पार्टीलाई मतदाताले कति माया गर्छन् चुनावपछि थाहा हुनेछ। पुराना दलले केही गरेनन्, नयाँ आउनुपर्छ भन्ने भाष्य अहिले चलिरहेको छ। तर नयाँहरूको एजेन्डा पुरानालाई ढाल्ने बाहेक अरू देखिँदैन। मतदाताले नयाँको एजेन्डालाई कतिको अवलम्बन गर्छन् चुनावपछि थाहा हुने पुराना दलहरूका नेताहरूले बताउँछन्। 105 निर्वाचन क्षेत्रमा उम्मेदवारी उठाएको पनि हर्क बाहेक अरू उम्मेद्वारले जित्न सक्ने देखिँदैन। सुनसरी 1बाट उम्मेदवारी दिएको हर्ककै पनि जित सुनिश्चित छैन, तर उनी यो कुरा मान्न तयार छैनन्। आफ्नो पार्टीले धेरै उम्मेद्वारले सम्मानजनक मत ल्याएर विजय हासिल गर्ने हर्कको दावी छ। यति मात्र होइन, निर्वाचन पछाडि आफ्नै प्रधानमन्त्री बन्ने भन्दै उनी हिँडिरहेका छन्। तैपनि हर्कलाई आफ्नो निर्वाचन क्षेत्र सुनसरी 1मै चुनाव जित्न चुनौती देखिएको छ। नागरिक करार पत्र भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। रास्वपाले आफ्नो चुनावी प्रतिबद्धता नक्कल गर्न नदिने ढिलो गरी आफ्नो करारपत्र आज आइतबार सार्वजनिक गरेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उसले आफ्नो पार्टीको प्राथमिकता, अहिलेको अवस्था र लक्ष्यसहितका बुँदा पेश गरेको छ। बहुलवादी संघीय लोकतान्त्रिक गणतन्त्रलाई जोड दिएको रास्वपाले सामाजिक न्याय सहितको उदार अर्थनीति, सुधारिएको प्रदेश संरचना, संयमनात्मक समावेशी समानता र सभ्यताको सम्मान, धार्मिक सांस्कृतिक विविधताको संरक्षण, सन्तुलित परराष्ट्र सम्बन्ध, डायस्पोराको सामर्थ्य र सौम्य शक्तिको विस्तार गरी सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्ने बताएको छ। उसले दलीयकरणको अन्त्य, 2046 देखिका सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने पनि बताएको छ। तर करार अनुसारको काम गर्न जनताले बहुमत दिनुपर्ने शर्त पनि राखिएको छ। उसले बनाएको घोषणा पत्रमा यस्तो जिकिर गरिएको छ। त्यस्तै उज्यालो नेपाल पार्टीले एक घर 1000 किता सेयर उपलब्ध गराउने घोषणा पत्रमा जारी गरेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभाको चुनावी प्रतिबद्धतामा पूर्व ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले यस्तो दावी गरेको छ। 1000 किता सेयर अभियान सम्पूर्ण घर परिवारलाई प्राथमिक सेयरको मूल्यमा कम्तीमा 1000 किता जलविद्युत आयोजनाको सेयर उपलब्ध गराइनेछ। गरिब परिवारलाई प्राथमिक सेयर किन्न सहुलियत ऋण उपलब्ध गराउनुका साथै योजना निर्माणको काममा संलग्न श्रमिकहरूको श्रमलाई सेयरमा पनि रूपान्तरण गर्न सक्ने व्यवस्था मिलाइनेछ, प्रतिबद्धता पत्रमा भनिएको छ। जनताको जलविद्युत कोष संस्थापन, विद्युत खरिद सम्झौता पनि 30 वर्षपछि सरकारलाई हस्तान्तरण गर्ने, जलविद्युत आयोजनाको राजस्वबाट प्राप्त 20% रकम जनताको जलविद्युत कोषमा राख्ने व्यवस्था मिलाइने दावी गरिएको छ। साथै कोषमा प्राप्त रकमबाट शिक्षा, स्वास्थ्य, रोजगारी सृजना गर्ने कार्यमा खर्च गरिनेछ। जलविद्युत निर्यातबाट राष्ट्रिय समृद्धि निजी कोष निजी क्षेत्रको उल्लेखनीय सहभागिता, 2030 सम्म 12,000 मेगावाट विद्युत उत्पादन गर्ने र प्रति व्यक्ति खपत 800 किलोवाट घण्टा पुर्याइने दावी गरिएको छ। विद्युत निर्यातबाट प्राप्त रकमको 15% राष्ट्रिय समृद्धि कोषमा राख्ने व्यवस्था मिलाइने उल्लेख गरिएको छ। साथै यसबाट ग्रामीण पूर्वाधार र गरिबी निवारण कार्यक्रम सञ्चालन गरिने प्रतिबद्धता पत्र व्यक्त गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आसाम क्षेत्र नम्बर 2 का उज्यालो नेपाल पार्टीको उम्मेद्वार राजेश रावलले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार भूपदेव शाहलाई समर्थन गर्ने भएका छन्। रावलले आफ्नो उम्मेदवारी निष्क्रिय गर्दै आइतबार अछामको मंगलसेनमा रास्वपाका शाहलाई समर्थन गर्ने सहमति गरेका छन्। उज्यालो नेपालको उम्मेद्वार राजेश रावलले परिवर्तन, सुशासन र जनउत्तरदायी राजनीतिको पक्षमा आफ्नो उम्मेदवारी फिर्ता लिई रास्वपाका उम्मेद्वार भूपदेव शाहलाई संरक्षण र पुनः समर्थन गर्ने सहमति पत्रमा भनिएको छ। रावलले अब आफू शाहलाई जिताउन लाग्ने बताए। अब म उहाँलाई जिताउनका लागि पर्नेछु। नयाँ नयाँ मिलेर पुरानालाई हराउनुपर्छ भन्ने मेरो भन्दा पनि उहाँको राम्रो देखियो, तर म समेत उम्मेद्वार हुँदा मत काटिन सक्ने जनगुनासो आएकाले समर्थन गर्ने निर्णय लिएको छु, उनले बताएका छन्। यस्तै भूपदेव शाहले पनि आफूहरूले मतदाताको चाहना अनुसार सहमति गरेको बताए। म निर्वाचित भएपछि हामी दुवैजनाको एजेन्डालाई अगाडि बढाउनेछौँ, उनले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि आफ्नो प्रतिबद्धता पत्र निर्वाचन आयोग समक्ष पेश गरेको छ। पार्टीको तर्फबाट उक्त प्रतिबद्धता पत्र आज दिउँसो 3 बजे निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी समक्ष बुझाएको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2082 अनुसार निर्वाचनमा सहभागी राजनीतिक दलहरूले आफ्नो घोषणा पत्र वा प्रतिबद्धता पत्र फागुन 3 गते भित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्ने व्यवस्था गरेको छ। सोही अनुरूप आयोगले यसअघि नै सबै दललाई निर्धारित समय सीमाभित्र आवश्यक कागजात पेश गर्न पत्राचार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नागरिक करार पत्र सार्वजनिक गरेको छ। आज आइतबार सामाजिक सञ्जाल मार्फत पत्र सार्वजनिक गरिएको छ। यसअघि सभापति रवि लामिछानेले निर्वाचनका लागि घोषणा पत्र अघि नागरिक करार पत्र ल्याउने बताएका थिए। सोही अनुरूप रास्वपाले नागरिक करार पत्र सार्वजनिक गरेको छ। करारमा 5वटा प्राथमिकता तोकिएको छ, जसमा पहिलो नम्बरमा सदाचार र असल शासन, दोस्रोमा मध्यम वर्गीय स्तर, तेस्रो काममा, चौथो कनेक्टिभिटी र पाँचौंमा प्रवास राखिएको छ। सो प्राथमिकता अन्तर्गत आजको अवस्था र रास्वपाको लक्ष्य समेटिएको छ। रास्वपाले सरकारी सेवामा सर्वव्यापी डिजिटल डेलिभरी सहित भ्रष्टाचार सूचाङ्कमा भारी सुधार, दलीयकरणको अन्त्य, 2046 देखिको सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने, शिक्षामा आमूल सुधार, एकीकृत सामाजिक सुरक्षा ग्यारेन्टी, मिटर ब्याज शोषणको अन्त्य, 12 लाख नयाँ रोजगारी सृजना, 10वटा राष्ट्रिय महत्वको सिग्नेचर आयोजना बनाइने, विदेशमा बस्ने नेपाली अनलाइन मताधिकार, वंशजको नागरिकताको निरन्तरता लगायतका लक्ष्य राखिएको छ। करारपत्रमा एकल बहुमत दिलाएको अवस्थामा पनि करार बमोजिम काम गर्न नसके आफ्नो राजनीतिक नैतिकता र पद अर्को पटकको निर्वाचनमा सजाय दिएर असुल उपर गर्न पनि भनिएको छ। जनता समाजवादी पार्टी जसपाको समानुपातिक उम्मेद्वार समेत रहेको केन्द्रीय सदस्य सहित नेताहरू नेकपा नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। जसपा केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार नानु थामी, केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार सुस्मिता थापा मगर सहित नेताहरू आइतबार कांग्रेसमा प्रवेश गरेका छन्। कांग्रेसको पार्टी कार्यालय सानेपामा आइतबार उपसभापति विश्वप्रकाश शर्माले नवप्रवेशी नेताहरूलाई स्वागत गरे। थामी र थापा मगर सहित कांग्रेसका नेता गर्नेहरू जसपा बागमती प्रदेश सदस्य सुभाष तामाङ, गण्डकी प्रदेश समिति सदस्य फुलमाया पुन, नवलपरासी जिल्ला सचिव कुलबहादुर थापा मगर, जिल्ला कोषाध्यक्ष नानीमाया महतो, जिल्ला सदस्यहरू ज्ञानेन्द्र पुन, टीकाराम माझी सहित नवलपरासीका 42 जना जिल्ला स्तरीय नेता कार्यकर्ता कांग्रेसमा प्रवेश गरेको नवप्रवेशी केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार सुस्मिता थापा मगरले बताएकी छन्। दोलखा काठमाडौँ सम्पर्क समितिको अध्यक्ष गणेश थामी, तामासालिङ राष्ट्रिय समितिको केन्द्रीय सदस्य उपेन्द्र कार्की, दोलखा जिल्ला कार्य समिति सदस्य केशव थामी, शम्भु थामी, संघीय समाजवादी महिला महासंघकी सुशीला थामी सहित दर्जनौं नेता कार्यकर्ता कांग्रेसमा प्रवेश गरेको कांग्रेसले जनाएको छ। नवप्रवेशी नेतालाई कांग्रेसले उचित जिम्मेवारी सहित स्वागत गरेको पार्टी प्रवक्ता देवराज चालिसेले बताए। शनिबार मात्रै सर्लाहीमा जसपाका महासचिव र लोसपाका उपाध्यक्ष सहित केही कार्यकर्ता कांग्रेसमा प्रवेश गरेका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 गतेका लागि निर्धारण गरिएको चुनावी माहौल अझै बनि नसकेको प्रतिक्रिया दिएका छन्। आइतबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ओलीले चुनावी वातावरणबारे सरकारले अझै धेरै कुरा थाहा पाउन बाँकी रहेकाले चुनावी माहौलबारे यसै भन्न सक्ने अवस्था नरहेको बताएका छन्। चुनावको वातावरणबारे सरकारले जान्ने कुरा हो, हामीले हेर्दा माहौल अझै बनेको जस्तो देखिँदैन। उनले भने, चुनाव हुने भयो भने हामी भाग लिन्छौँ, चुनावको वातावरण यसै भन्न सकिने अझै पनि छैन। अध्यक्ष ओलीले चुनाव भयो भने हाम्रो पार्टी चुनावमा सहभागी हुनेछ, उनले बताएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य झापा निर्वाचन क्षेत्र नम्बर 5 का निर्वाचन परिचालन कमिटिका संयोजक देवेन्द्र दाहालले प्रत्येक कार्यकर्तालाई भ्रम चिरेर जनताको घर घरमा पुग्न आह्वान गरेका छन्। आज झापाको दमक 5मा नेपाल खेलकुद महासंघ दमक नगर समितिले आयोजना गरेको विस्तारित बैठकलाई सम्बोधन गर्दै उक्त धारणा राखेका छन्। अहिले हाम्रो समाजले सामाजिक सञ्जालमा अपशब्द, निकृष्ट शब्दावलीको वर्षा गराइरहेको छ। उनले भने, यसले समाजमा एआईको प्रयोग गरी भ्रामक गाली गलोज, ढाँट छलको संस्कार विकास गरिँदै आएको छ। उनले यसले गर्दाखेरि समाजमा सही दिशामा लान पनि अहिले नेकपा एमाले प्रत्येक कार्यकर्ता समाज सुधार गर्न घर घरमा पुगेर जनतालाई बुझाउन आवश्यकता रहेको भनाइराखेका छन्। उनले एमालेको नेतृत्वमा बहुमतको सरकार कहिले पनि नबनेको कारणले सरकार बन्दा एमालेको नीति कार्यक्रम लागू गर्न नसकिएको जिकिर गर्दै एमालेको नेतृत्वमा कहिले पनि बहुमतको सरकार निर्माण हुन सकेन, त्यसैले पनि कसैको सहारा लिएर सरकार बन्दा एमालेको नीति कार्यक्रम लागू गर्न सकिएन उनले भनेका छन्। त्यसैले अबको सरकार एमालेको बहुमतको निर्माण गर्नुपर्ने बाध्यता छ। सबै कार्यकर्ताले बहुमत पुर्याउने गरी निर्वाचनमा लाग्न जरुरी छ। कार्यक्रममा नेपाल खेलकुद महासंघको केन्द्रीय उपाध्यक्ष दिपेन्द्र दाहालले खेलकुद महासंघमा आबद्ध सबै सामाजिक सञ्जालमा आएका गलत विषयलाई चुर्न आवश्यक रहेको उल्याएका छन्। कार्यक्रममा संघकी केन्द्रीय सदस्य इन्दु सिंगदेलले स्वागत मन्तव्य दिइन् भने नगर अध्यक्ष खड्ग राईको अध्यक्षतामा कार्यक्रम भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बंगलादेशको निर्वाचनमा निर्वाचितलाई बधाई दिँदै नेपालमा पनि यस्तै परिणाम आउने प्रतिक्रिया दिएका छन्। भद्रपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष ओलीले बंगलादेशमा जे भयो नेपालमा पनि त्यही हुने दावी गरेका छन्। अध्यक्ष ओलीले आज आफ्नो निर्वाचन क्षेत्र झापा 5 को चुनावी अभियानमा सहभागी हुन गृह जिल्ला आएका हुन्। अध्यक्ष ओलीले सञ्चारकर्मीसँग भने चुनाव हुने भयो भने भाग लिन्छौँ, चुनावको वातावरण यसै भन्न सकिने अवस्था अझै छैन। निर्वाचन क्षेत्रका अधिकांश मतदातासँग प्रत्यक्ष भेट्न टोल टोलमा पुग्ने उनको भनाइ रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुथा उत्तरगंगा गाउँपालिका 6 मर्द्याङ मतदातासँग भेट गरेका छन्। उनले विगतमा जनयुद्धको क्रममा गरिएको सङ्घर्षलाई स्मरण गर्दै यसपटक विकास र समृद्धिको एजेन्डा लिएर जनताको माझमा आएको बताएका छन्। परिवर्तनको लागि बन्दुक बोकेर आएको ठाउँमा यसपटक म विकासका लागि तपाईँहरूको माझमा उम्मेद्वारको टिकट लिएर आएको छु, मत दिएर विजय गराउनुहोला उनले बताएका छन्। उनले स्वाधीन र समृद्ध नेपाल निर्माणमा पार्टीको प्रमुख लक्ष्य रहेको उल्लेख गर्दै यसका लागि जनताको साथ र समर्थन आवश्यकता रहेको बताए। म स्वाधीन नेपाल, समृद्ध नेपाल निर्माणका लागि भिजन लिएर आफ्नो आधारभूमि जनता समक्ष नयाँ ऊर्जा लिएर आएको हुँ उनको भनाइ थियो। कार्यक्रममा स्थानीय बासिन्दाले दाहाललाई भव्य स्वागत गरेका थिए।